नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज वैशाख 11 गते, तदनुसार अप्रेल 24 र यहाँहरूले देखि नै हाल्नुभयो अशेष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भएका छौँ। आज बिहान बिहानै ठ्याक्क भोलि विनाशकारी भूकम्प गएको 4 वर्ष भोलि हुने दिनमा आज बिहानै एउटा सम्झना स्वरूप भन्ने कि अलिकति डरलाग्दो 6 बजेर 29 मिनटमा चाहिँ 5.2 र 6 बजेर 40 मिनटमा 4.3 हेक्टरको भुइँचालो गएको छ। म चाहिँ तर्सिएँ, तिमीलाई के भयो त्यो चाहिँ मैले थाहा पाइनँ।
सरिता, तिमीले भने जस्तै तिमी अहिले पनि तर्सेकै जस्तो देखिरहेछौ। हुन त त्यही हो, धेरै पछि फेरि भोलि एउटा भूकम्पको एउटा भनौँ न एक वर्ष दिन, 4 वर्ष भएको वैशाख 12 हामीले सम्झिरहने दिनको ठ्याक्क एक दिन अगाडि भुइँचालो आउँदाखेरि चाहिँ पक्कै पनि अलिकति फेरि ठुलै आएको छ। 5.2 भनेपछि मान्छेले महसुस पनि गरे र बिहान बिहानै एकदमै सबै टोल छिमेकमा मान्छेहरू बाहिर आएर हल्ला खल्ला भयो। फेरि पनि एउटा हामीलाई सम्झना के पनि भनी त्यति 4 वर्ष पहिलेको हामीले जुन पाएको दुःख र त्यति बेलाको डर त्रासको सम्झना पनि हो। अलिकति फेरि पनि हामीले भूकम्पप्रति आफूले बिर्सेको छौँ भने आफ्नो पूर्व तयारी र सावधानी जरुरी छ भन्ने मलाई एउटा सम्झना जस्तो लाग्यो सरिता।
एकदमै सम्झना त सम्झना, तर नमिठो सम्झना, जुन सम्झना हामीले सम्झिन चाहँदैनौँ। र आजको भूकम्पको, अब यसलाई परकम्पन भन्छन् होला, त्यो धक्का चाहिँ धादिङ केन्द्रबिन्दु भएको पनि हामीले यहाँलाई जानकारी गराउन चाह्यौँ। र आजको दिनको बारेमा कुरा गर्नुपर्दा आज लोकतन्त्र दिवस, यहाँहरू सबैजनालाई फेरि एकचोटि ह्याप्पी लोकतन्त्र दिवस भन्न पनि चाहेँ मैले। आज लोकतन्त्र दिवस हामीले 12औं लोकतन्त्र दिवस मनाउँदैछौँ। यसको बारेमा केही अलिकति छलफल गर्ने हो आशिष?
छलफल गरौँ। एउटा हाम्रो कार्यक्रमको प्याकेज पनि हेरिहाल्ने कि, अनि त्यसपछि लोकतन्त्र दिवसको छलफल गरौँ र हामीले हाम्रो रोस्टर प्याकेज छैन।
म त अनेस्टली तिमीले भन्यो नि अघि सरिता, हुन त त्यो राम्रो कुरा त होइन, तिमी हेर्दाखेरि तर्स्या जस्तो देखेछौ भने त अलि नराम्रो देखाछौ भनेकै हो, तर पनि एक हिसाबले कहीँ कतै फेरि म चाहिँ अलिकति टेरिफाइडमा परेको थिएँ, किनकि आफू आफू बस्ने एरियाले अब भूकम्पकै कुरा गर्नु पर्दाखेरि पहिला जस्तै बानेश्वर बासिन्दाहरूलाई त्यति फिल भएन भने बालाजु, सीतापाइला, माछापोखरी बस्नेमा अलिकति विध्वंस पनि अलि बढी भएको र फिल पनि बढी भएको हुनाले म चाहिँ अलिकति त्यो त्रसित वर्गमा पर्छु कि।
ओके।
अनि त्यसले गर्दा आज बिहान चाहिँ मलाई एकैछिन हातखुट्टा काम्ने र तिमीले भनेको जस्तो त्यो नराम्रो सम्झना चाहिँ एकैछिनको लागि आएको थियो। त्यसले गर्दा कहीँ कतै अलिकति आफैलाई पुट टुगेदर गर्न, ग्यादर गर्न चाहिँ मलाई गाह्रो पनि भएको थियो।
हुन्छ। सरिता, एउटा हामीले लोकतन्त्र दिवसको हामीले कुरा गऱ्यौँ। 2063 62-63 को बेलामा जुन चाहिँ भनौँ न सबैजनाले त्यति बेलाको तत्कालीन राजतन्त्रको विरुद्धमा चाहिँ हामीले जुन सबैजना सडकमा उत्रिएर हामीलाई चाहिँ अब लोकतन्त्र चाहिन्छ, राजतन्त्र चाहिँदैन भनेर जुन किसिमको आन्दोलन गर्यो, त्यसको फलस्वरूप मनाइएको दिवसलाई नै लोकतन्त्र दिवस भनिन्छ, होइन? र त्यसको बारेमा हामीले एउटा सानो प्याकेज तयार गरेका छौँ, त्यो एकचोटि हेरौँ।
ओके।
नेपाल अधिराज्यको संविधान 2047को मर्म र भावना अनुरूप हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ।
शान्तिपूर्ण जनआन्दोलनमा हरेक दिन लाखौं जनता सडकमा ओर्लिन थालेपछि वैशाख 8 देखि 11 गतेको बीचमा दुईवटा शाही घोषणा भए। शाही घोषणा मार्फत सरकारमा सहभागी हुन राजाले वैशाख 8 गते गरेको अपिललाई दलहरूले ठाडै अस्वीकार गरिदिएपछि जनआन्दोलनमा झनै ऊर्जा थपिँदै गयो। वैशाख 12 गते राजधानीको चक्रपथलाई मानव साङ्लोले घेर्ने र चक्रपथका 7वटा स्थानमा 7 राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी विशाल सभाको तयारी गरिएको थियो। तर वैशाख 11 गते मध्यरातमा अर्को शाही घोषणा गर्दै 4 वर्षअघि विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न राजा बाध्य भए।
2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छन्।
240 वर्ष।
सरिता, ती दिनहरू पनि तिमीलाई याद छ होला होइन? त्यति बेलाको जुन एउटा माहौल थियो अर्कै माहौल थियो र फेरि अब त्यो दिन थियो र आजको दिन छ होइन? र फेरि मान्छेहरूले भन्ने पनि गर्छन् कि हामीले के पायौँ त, कहाँ पुग्यौँ, हामीले के खोजेका थियौँ, त्यति बेलाको हाम्रो उद्देश्य के थियो र आज के अवस्थामा हामी छौँ भन्ने पनि त्यो पनि हामी छलफल गरौँला। अब एउटा हामी सानो छोटो एउटा ब्रेकमा जाने।
ल, फेरि एकचोटि ह्याप्पी लोकतन्त्र दिवस सबैजनालाई भन्दै हामी आफ्नो एकचोटि रेगुलर फर्मेट पनि फलो गरौँ। आशिष, आज वेदरको बारेमा कुरा गर्नुपर्दा आज interval of cloud and sun, बिचबिचमा बादल पनि हुन्छ, फाटफुट्ट कहीँ कतै घाम पनि झुल्किन्छन् र जुन मैले सुन्न नचाहने, जुन मैले फिल गर्न नचाहने अति नै भएको पानीको पनि सम्भावना छ, वर्षाको पनि छिटफुट सम्भावना छ। ओभरअल समग्रमा वेदर यही नै छ। हाई र लो चाहिँ मलाई त्यति थाहा भएन। Ashish, do you happen to know that?
ठिक छ, म
If not, हाम्रो अर्को रेगुलर कार्यक्रम आज हामीले इभिनिङ रुस्टर्स पनि हेरेको छैनौँ। एकचोटि इभिनिङ रुस्टर हेर्ने हो।
हुन्छ।
ओके, यहाँलाई फेरि स्वागत गर्न चाहे यो हाम्रो इभिनिङ रुस्टर पछि ब्रेकको समय भएको छ।
हजुर सरिता।
अब एउटा छोटो ब्रेकपछि हामी फेरि यहाँ सामु आउनेछौँ। यो ब्रेकपछि यहाँलाई पुनः स्वागत गर्न चाह्यौँ गुड मर्निङ नेपालमा। अघि हामीले भनेअनुसार आज बिहानको भूकम्पको धक्काले हामी आफै पनि अलिकति यताउता भए जस्तो मैले फिल पनि गरिरहेको छु, यहाँहरूले पनि फिल गर्नु पनि भयो होला। र अब कुरा गर्नुपर्दा हामीसँग हातमा एकदम एक्साइटिङ रमाइला न्युजहरू पनि छन् जुन हामी यहाँसम्म सेयर गर्न गइरहेका छौँ। यो कुरा गर्दाखेरि चाहिँ मलाई जहिले पनि आशिषको याद पनि आउँछ। पहिला सुरु राम्रो कुरा गरौँ। असारदेखि पाइपलाइनबाटै अम्लेखगञ्ज डिपोमा तेल भित्र्याउने तयारी भनिएको छ, तर यो तयारी सँगसँगै भएका जङ्गलका रुखहरू काट्ने कुरालाई पनि हामीले let go गर्न सकिँदैन। अब यसरी पाइपलाइनबाट तेल भित्रिने, अब ट्याङ्करमा दिनहुँ 200 ट्याङ्कर रक्सोलमा जान्थे दिनहुँ, त्यो चिज चाहिँ अब कम भएर यसरी पाइपबाट पानी आउने भन्ने कुरा एक्साइटिङ कुरा हुँदाहुँदै यसमा चाहिँ अराउन्ड 6563वटा रुख अझै थप काटिँदैछन्। आशिष, तिमीले जहिले पनि यो रुख काटिने कुरामा तिम्रो चित्त नबुझाइ देखिराखेको हुन्छु, यसको बारेमा तिम्रो के छ?
होइन, अब यो फेरि त्यही विकास र विनाशको कुरा आउँछ सरिता होइन? तर अम्लेखगञ्ज पाइपलाइनकै कुरा गर्दाखेरि चाहिँ अब नेपाल सरकारले भारत सरकारसँग मिलेर जुन चाहिँ भनौँ न रक्सोलबाट हाम्रो आउनुपर्ने यो तेलको सप्लाई होइन, त्यसमा चाहिँ यसलाई चाहिँ सुचारू राम्रोसित गर्न लागि सजिलो बनाउनलाई चाहिँ यो पाइपलाइनको परियोजना अगाडि सारेको हो। अब यसमा समस्या के छ भने अब यो कार्यान्वयन भइसकेको हो, तर फेरि पनि अब यसको नीतिगत रूपमा के कसो यो धेरै डिटेलमा जाँदाखेरि कुरा लामो हुन्छ। अब यसले रुख काट्ने भनेर डिसाइड भइसकेको कुरा हो, रुख काट्न नहुने हो, किनभने बारा पर्सा निकुञ्ज जुन हेर्दाखेरि आफूले हामीले विचार गर्नुपर्ने कुरा के हो भने रुख हामीसँग कम छन्, हुन त रुख नकाटिकन विकास हुँदैन भन्ने अवधारणा पनि आफ्नो ठाउँमा छ, तर त्यो म चाहिँ गलत अवधारणा भन्छु। हाम्रो लागि पछिसम्मलाई पनि रुखै चाहिने अवस्था छ, हामीलाई हावा चाहिन्छ, हामीलाई स्वच्छ वातावरण चाहिन्छ, तर यसमा चाहिँ फेरि पनि काम चाँडै सिद्धियोस् र चाँडै नै हामीले यसलाई सुचारू गरेर जुन गाडीहरूको आवत जावत जुन अप्ठ्यारोहरू छ त्यो अप्ठ्यारोलाई चाहिँ सजिलो होस्, नेपालले सजिलोसँग इन्धनको आपूर्ति पाओस्।
एकदमै। र रुख काट्ने कुरा आउँदै गर्दाखेरि काटिएका रुखबाट 52,124.24 क्युफिट काठ र 188 र चट्टा दाउरा सङ्कलन हुने चाहिँ टिम्बर कर्पोरेसनले अनुमान गराएर रहेछ। यो पढ्दै गर्दा कतै कहीँ फेरि काट्ने काम गरिहाल्ने, यो कलेक्सन आउने काम भइहाल्ने र अर्को काममा चाहिँ बाधा हुने चाहिँ नहोस्, खोजेको काम टाइममा सुचारू रूपमा होस् र चाँडै नै अब यो भइसकेको कामबाट चाहिँ ए ल पाइपलाइनबाट चाहिँ पेट्रोल आयो रे भन्ने खबर चाहिँ चाँडै सुन्न पाइयोस्, हाम्रो इच्छा त्यही नै हो। अन that note अरू के छ तिमीसँग सेयर गर्नुपर्ने?
अब सरिता, म अब आजको एकदम राम्रो एउटा न्युज के अरे दर्शकहरूलाई पनि भन्छु कि जुन भरतपुरमा चाहिँ एक त स्पाइनल इन्जुरी जुन चाहिँ विभिन्न चोटपटक लागेर कुनै एक्सिडेन्ट भएपछि चाहिँ जुन मेरुदण्ड स्पाइनल इन्जुरी भएर चाहिँ मान्छेहरूलाई धेरै समस्या हुने, अपाङ्गता हुने, हिँडडुल गर्न नसक्ने त्यो समस्या आउँछ। त्यसको लागि चाहिँ एउटा त्यसको पुनर्स्थापना केन्द्र, त्यसको लागि उपचारको लागि चाहिँ विशेष प्रविधिहरू चाहिन्छ। एकजना हाम्रो नारायणगढकै निवासी 90 वर्षीय उदय कुमार पियालेले चाहिँ आफैले 3 करोड रुपियाँ रकम दिएर चाहिँ भरतपुरमा पनि यो spinal injury rehabilitation centre, treatment centre चाहिँ उहाँले आफ्नै पहलमा खोल्न लगाउनु भएछ। त्यो चाहिँ एकदमै उदाहरणीय कुरा हो। एउटा भनौँ न एउटा व्यक्तिगत रूपमा कसैले चाहिँ आफूसँग भएको आफूले जम्मा गरेको पुँजीलाई यसरी सामाजिक कार्यमा लगाएको यो फेरि पनि एउटा राम्रो उदाहरण हो र उहाँलाई धेरै धेरै धन्यवाद र उहाँले गरेको कामलाई चाहिँ धेरै धेरै म प्रशंसनीय भन्छु सरिता।
होइन, एकदमै यसबाट त हामीले पनि केही सिक्ने मौका पनि पायौँ। कमै मात्र सुन्न पाइन्छ कि आफूसँग भएको निजी सम्पत्ति चाहिँ यसरी सबैको उपलब्ध, सबैलाई उपलब्ध हुने हिसाबले यसरी सर्भिस प्रोभाइड गर्ने हिसाबले कसैले दिनुभएको एकदम सराहनीय काम पनि हो। र उहाँले यत्रो ठुलो रकम यसरी एज अ च्यारिटी हस्पिटललाई दिनुभएको हुनाले चाहिँ हस्पिटल पनि उहाँकै नाममा राखिने र Shri Uday Kumar Chameli Devi Piya Chitwan spinal injury hospital तथा पुनर्स्थापना केन्द्र भनेर नाम राखिने भएको छ। फेरि पनि यो एकदमै सराहनीय कुरा छ। यस्तो चिजहरू हामीले पढ्न सुन्न पायौँ भने भावी पुस्ताले पनि ए यो त हाम्रो कल्चरमा पनि छ नि, हुन त हामीले पहिल्यैदेखि नै दान दिने भन्ने कल्चर त हामीहरूको कल्चरमा पनि छ यो। र एउटा सबैले चाहिरहेको हुन नसकेको कामलाई उहाँले अलिकति यसरी फाइनेन्सियली सपोर्ट गरिदिँदाखेरि सबैजना खुसी हुनुभएको कुरा र राम्रो, एकदम राम्रो न्युज चाहिँ हामीले यहाँसम्म सेयर गर्न चाह्यौँ।
र सरिता, यसमा म एउटा कुरा के पनि थपिदियो भने यसमा चाहिँ चितवन रोटरी क्लबले चाहिँ पहिले नै पहल गरेर पहिले चाहिँ भरतपुर हस्पिटलमै यो केन्द्र स्थापना गरिसकेको रहेछ, तर आफ्नै भवन र छुट्टै उपचार प्रविधि चाहिँ ल्याउँदाखेरि अझ यसलाई राम्रोसित अझ धेरै मान्छेलाई यसले चाहिँ आफ्नो सेवा दिन सक्छ भनेर चाहिँ उहाँले दिएको जग्गा चाहिँ रोटरीले नै उपलब्ध गराउने र त्यो रकममा थप रकम राखेर चाहिँ यो अस्पताललाई चाहिँ अगाडि लैजाने भन्ने काम भएको छ र चितवन रोटरी क्लबलाई पनि यो कार्यको लागि हामी धेरै धेरै धन्यवाद भन्छौँ र उहाँहरूलाई आगामी दिनमा यसलाई राम्रोसित बनाएर चाँडै नै सुचारू गर्नुहोस्, त्यसको लागि शुभकामना।
हो, नगरपालिका। एकदमै। अर्को न्युज हामीसँग छ, यो अस्ति सोमबार साँझ रामेछाप विमानस्थलमा दुर्घटना भएको थियो विमान ल्यान्ड गर्ने क्रममा र अलिकति त्यहाँ अवरुद्ध खडा भएको थियो। आज बिहानदेखि चाहिँ सबै विमानहरू सुचारू रूपमा फेरि चालु भएका छन् र आफ्नो स्केड्युल अनुसार विमानहरू उड्ने क्रममा छन्।
र त्यसमा चाहिँ एउटा कुरा म सरिता तिमीलाई दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने यो पछिल्लो क्रममा चाहिँ यो हाम्रा मुख्य विमानस्थल बाहेक जुन साना विमानस्थलहरू छन् त्यसमा चाहिँ विभिन्न प्राविधिक अब केही कमी कमजोरीले होला कि विमानको दुर्घटना हुने काम, धवन मार्गबाट विमान चिप्लिने क्रम यो बढेको देखिन्छ र यसमा चाहिँ अब नागरिक उड्डयन प्राधिकरणले पनि यसमा ध्यान दियोस्, किनभने हाम्रो ठुलो चाहिँ मान्छेहरू यी हाम्रो आन्तरिक विमान को सेवा प्रयोग गर्छन् र यसले गर्दाखेरि अलिकति मान्छेलाई चाहिँ ओहो एउटा डोमेस्टिक फ्लाइट चढ्दाखेरि चाहिँ जहाँ जाँदाखेरि पनि के हुने हो, सेफ्टी सिक्युरिटी छ कि छैन भन्ने अलिकति मान्छेमा डर आएको छ।
एकदमै
यसको लागि चाहिँ प्राधिकरणले, सिभिल एभिएसनले चाहिँ एउटा एकदम राम्रोसित पहल गरेर नागरिकलाई पनि सेफ्टी सिक्युरिटीको बारेमा चाहिँ फेरि एउटा उहाँहरूको आफ्नो कन्फिडेन्स चाहिँ बढाउन चाहिँ जरुरी मैले ठानेको छु सरिता, किनभने एकदमै धेरै यस्ता खबरहरू विगतका केही दिनमा आए। अभियसली हामीले पछिल्लो वर्ष त्यत्रो ठुलो दुर्घटना हामीले देख्यौँ जहाँ चाहिँ त्यत्रो हाम्रो मन्त्रीज्यूकै दुर्घटनामा मृत्यु भयो, अन्यको भयो। त्यसले गर्दाखेरि अझै पनि मान्छेलाई एउटा चाहिँ डर जस्तो डोमेस्टिक फ्लाइट लिन पऱ्यो कि के हुने हो भन्ने किसिमको जहिले पनि एउटा न केही न केही समस्या हुने, यसमा चाहिँ प्राधिकरणले अलिकति विशेष ध्यान दियोस् भन्ने मेरो एउटा सजेसन हो।
एकदमै। होइन होइन, यो आजदेखि चाहिँ रामेछापको विमानस्थल सुचारू रूपमा सुरु भयो भन्ने खबर हामीले यहाँहरूलाई सेयर गर्दै गर्दा ब्याक अफ the माइन्डमा किन यस्ता साना साना फेन्डर बेन्डरहरू जहिले पनि भइरहेका छन् त भन्ने कुरालाई हामीले नकार्न पनि सक्दैन। किन यस्तो विमानका साना कहिले यता ठोकिने, कहिले के हुने, कहिले रङ ल्यान्डिङ हुने भइरहेको छ त भन्ने हाम्रो मेन कन्सर्न हो। आशिषले भनेको जस्तो यो कुरालाई ध्यान पनि दियोस्। र अर्को मैले सेयर गर्न चाहेको चाहिँ रामेछापको कुरा गर्दा हामीलाई त कतिपयचोटि थाहा पनि नभइरहेको हुन्छ, तर समिट सीता एयरले लुक्लाका लागि रामेछापबाट सरदर दैनिक 35 उडान गर्ने गर्दछ र यसरी विमानस्थलमा अलिकति केही रुकावट पर्न जाँदाखेरि ट्राभल गर्ने मान्छेहरूलाई धेरै नै दुःख हुन्छ, हामीले कति कुराहरू खेप्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ तिमीले भनेको जस्तो अलिकति सिरियसली लिएर फेरि सेफ्टी र सिक्युरिटीको कुरालाई पनि अलिकति सिरियसली लिएर गइयोस् आगामी दिनमा भन्ने चाहिँ हाम्रो रिक्वेस्ट छ।
त्यही त सरिता, अब यो यी हाम्रो केही हाम्रो डोमेस्टिक न्युजहरू पछि, हाम्रो आफ्नो राष्ट्रिय न्युजहरू पछि एउटा इन्ट्रेस्टिङ अन्तर्राष्ट्रिय न्युज पनि म सेयर गर्छु। यो चाहिँ हामीसँग सिधै नै रिलेटेड छ, किनभने पछिल्लो केही वर्षमा भनौँ न एक दशकदेखि नै अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडा चाहिँ पिआर लिएर जाने सङ्ख्या धेरै ठुलो बढेको छ। नेपालीहरू धेरै, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ आफ्नो विभिन्न पेसामा लाग्नु भएको चाहिँ क्यानाडा, युएस के अरे अस्ट्रेलिया र न्युजिल्यान्ड चाहिँ पिआरमा जानुहुन्थ्यो। त्यसमा चाहिँ अस्ट्रेलियन सरकारले चाहिँ आफ्नो यो नीतिमा चाहिँ ठुलो परिवर्तन ल्याएको छ। अबको नीतिमा चाहिँ जुन चाहिँ दक्ष जनशक्ति उहाँहरूले आह्वान गर्नुभएको थियो त्यसमा चाहिँ दुवैजना जोडी दक्ष भयो भने चाहिँ पाइने पोइन्टमा चाहिँ बढाइएको रहेछ। र अर्को कुरा अस्ट्रेलियामा पनि अलिकति मेन सिटिज बाहेक अरू सानो सिटिजहरूबाट चाहिँ स्पोन्सर आएमा त्यहाँ जाने भएमा त्यहाँ गएर काम गर्ने भन्नेमा पनि त्यो पोइन्टमा पनि बढाइएको छ। र समग्रमा जुन चाहिँ आप्रवासी सङ्ख्यालाई चाहिँ 30,000ले कम गर्ने घोषणा यसपालि पहिल्यै गरिसकेको छ। त्यसले गर्दाखेरि हुन त केही अब उहाँहरूको नीति चाहिँ कस्तो भयो भने अदक्ष जनशक्तिलाई चाहिँ कम गर्ने, जुन चाहिँ आउने पिआर लिनेलाई चाहिँ, र बढी क्वालिफाइड मान्छेहरू, टेक्निकली बढी क्वालिफाइड मान्छेहरूलाई चाहिँ बोलाउने भन्दाखेरि त्यही अकाउन्टेन्ट र धेरैजसो नर्सिङमा लागेकोहरूको लागि चाहिँ यो एउटा राम्रो अवसर हो। हुन त हामी नेपालमै अवसर छ भन्छौँ, अस्ट्रेलिया जाने अब कसैलाई नपरोस्, आफ्नो भएको सिप र आफ्नो भएको विद्यालाई चाहिँ नेपालमै खर्च गर्नुहोस्, नेपालमै प्रयोग गर्नुहोस्, नेपाललाई फाइदा होस्, नेपालबाटै केही कमाउनुहोस्।
होइन, यो कुरा हामीले हेर्दाखेरि अथवा अस्ट्रेलियामै बसिराख्नु भएको जसले चाहिँ पिआरको लागि ट्राई गर्नु भएको छ र सुन्दाखेरि कि अब 30,000ले चाहिँ आप्रवासी सङ्ख्यालाई कम गर्ने भन्ने सुन्दाखेरि हामीलाई अलिकति त्यहीँ बस्ने अथवा जान चाहनेहरूलाई दुःखको खबर जस्तो लागे पनि कुनै पनि देशले सोच्ने त त्यही नै हो। आफ्नो देशमा मैले कुनै इमिग्रेन्ट्सहरूलाई भित्र्याउँदैछु भने दक्ष नै खोज्छु म, किनकि मेरो देशको राम्रो हुन्छ। अदक्षहरूलाई राखेर त केही फाइदा पनि छैन। तर आशिषले भनेको जस्तै फेरि पनि बाहिर जाने अवसर खोज्ने र त्यति जुन हिसाबले हामीले दुःख गर्छौँ नि त्यति दुःख हामीले आफ्नो देशमा गऱ्यौँ भने हरेक देशका बासिन्दालाई आफ्नो देशमा जतिको सजिलो कोही पनि हुँदैन, किनकि हाम्रो देशमा छौँ हामी पनि, तिमी अदक्ष छौ भनेर तिमीलाई चाहिँ प्रायोरिटीमा नराख्ने भन्ने चाहिँ हुँदैन।
हो। र सरिता, यसमा एउटा रमाइलो कुरा के पनि छ भने अस्ट्रेलियन सरकारले पनि के नीति ल्याएको छ भने जुन चाहिँ मुख्य सहरहरू जुन सिडनी, मेलबर्न, पर्थ त्यो विभिन्न ठाउँमा चाहिँ अहिले नेपाली विद्यार्थीहरू काम गर्ने मान्छेहरू पनि त्यही मुख्य सहर अलिकति बढी सुख सुविधा पाइन्छ भनेर त्यहाँ जाने क्रम थियो।
ओभर क्राउडेड।
त्यसलाई चाहिँ अलिकति कम प्रोत्साहन गर्दै अलिकति दुर्गम क्षेत्रहरूमा, सानो सहरहरूमा, अलिकति गाह्रो अप्ठ्यारो ठाउँहरूमा चाहिँ जानेहरूलाई चाहिँ बढी प्रोत्साहन गरेको छ। भनेपछि हामीले पनि त्यही गर्नुपर्ने अवस्था छ, किनभने नेपालको पनि एकदम हामीसँग सम्भावनाहरू धेरै छन्। आफ्नो सिपलाई यहीँ नै प्रयोग गरेमा नेपाललाई पनि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ।
एकदमै आजको अब कुरा गर्दा गर्दै जाने बेला पनि भइसकेको छ। आजको कार्यक्रमको सुरुवात हामीले भूकम्पको धक्काबाट सुरु गरेका थियौँ। जाँदा जाँदै पनि फिलिपिन्सको प्रमुख टापुमा लुजोनमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा पनि 11 जनाको ज्यान गएको छ। फेरि पनि हाम्रो नेपालीहरूको बिर्सिने बानी छ, आफ्नो संरचनालाई चाहिँ भूकम्प जान सक्छ है, जोखिम छ है भन्ने हिसाबले नयाँ बनाउने संरचनाहरू त्यो हिसाबले बनाऊ, नबिर्स्यौँ र आफूलाई र आफ्नो देशलाई एकदम सिक्योर्ड राखौँ। हाम्रो भूकम्प प्रोन जोन पनि हो। यति भन्दै हामी यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल लिएर हामी यहाँहरू सामु आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.